नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। कोरोना संक्रमणबाट जोगिनका लागि भिडभाड नगर्न निर्देशन दिने को? नेपाल सरकार। त्यो निर्देशन पालना गराउने र यदि अटेरी वा उल्लङ्घन कसैले गर्छ भने कारवाही गर्ने निकायको नेपाल प्रहरी। यो दृश्य नेपाल प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनको हो। सरकारको नियममा लेखिएको छ, जमघट र भेटघाटले नेपालमा कोरोना बढ्दै गइरहेको हुँदा सामूहिक जमघट नगर्ने, यदि कसैले अटेर गरेर भेटघाट र जमघट गर्छ भने प्रहरीले कारवाही गर्नेछ लेखिएको छ। तर यहाँ त आफैले बनाएको नियमको धज्जी उडाउँदै 50 जनाभन्दा बढीको ठेल ठमेल भिड जम्मा पारिएको छ। दृश्यमा देखिहाल्नुभयो, सामाजिक दूरी पालनाको नियम चकनाचुर भएको छ। यो भयो दृश्य नम्बर 1। अब दृश्य नम्बर 2 को चर्चा जोडौँ। कोरोनाबाट बच्न स्वास्थ्य जनचेतना फैलाउने मुख्य सरोकारवाला निकाय कुन हो? स्वास्थ्य मन्त्रालय। स्वास्थ्य मन्त्रालयको तर्फबाट कोरोनाबारे दैनिक सूचना, सन्देश र चेतना बाँड्नेको स्वास्थ्यका प्रवक्ता जागेश्वर गौतम। हातले नाक, मुख, आँखा नछुनु भनेर सन्देश फैलाउने निकाय र व्यक्तिले नै प्रेस ब्रिफिङमा दर्जनौँ टिभीमा लाइभ गएको बेला नाक कोट्याउनुहुन्छ भने के भन्ने? यो दृश्य हेर्नुहोस्।
भिडभाडमा नजाने, बाहिर निस्किनु पर्यो भने पनि कम्तीमा पनि 2 मिटरको दूरी कायम गर्ने, मास्क लगाउने र मिलेसम्म हात धुने, साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने, सम्भव छैन भने सेनिटाइजर प्रयोग गर्ने गर्नुपर्छ। भिडभाड हुने ठाउँ चाहिँ एभोइडै गर्नुपर्छ। जरुरी काम नपरिकन घरबाट निस्किनु हुँदैन र आफूभन्दा वरिपरिका मान्छे सबै चाहिँ पोजिटिभ छन्, म मात्रै नेगेटिभ हो, अब म आफूलाई बचाउनलाई यी मान्छेहरूबाट बच्नुपर्छ भन्ने आफ्नो चाहिँ दिमागमा राखिराख्नुपर्छ।
यतातिर भिड, अर्कोतिर प्रवक्ता जागेश्वरको जानकारी। यो भयो दृश्य नम्बर 2। अब दृश्य नम्बर 3 मा जाउँ। कोरोनाबाट बच्न के के गर्ने र के के नगर्ने भनेर नियम बनाउनेको स्वास्थ्य मन्त्रालय। नियम कानुन तयार पार्ने, त्यसमा हस्ताक्षर गर्ने र त्यसलाई कार्यान्वयन गर्न निर्देशन दिनेको स्वास्थ्य मन्त्री भानुभक्त ढकाल। तर यो दृश्य हेर्नुहोस्, स्वयं स्वास्थ्य मन्त्री भानुभक्त ढकाल नै ठुलो भिडमा औपचारिक सभा समारोहमा उपस्थित भएर पुरस्कार सम्मान बाँड्दै गरेका देखिन्छन्। भिडभाड र सामूहिक जमघट नगर्न नियम बनाउनेले नै नियमको पालना नगर्ने अनि उही मञ्चमा उभिएर नागरिकलाई अर्ती उपदेश दिने। यही सभामा बोल्दै बोल्दै मन्त्री ढकाल आलोचकहरूमाथि आक्रोश पोख्दै थिए। उनले नैतिकता र होस सम्हालेर सरकारको आलोचना गर्न अर्ती उपदेश र चेतावनी दिएको मञ्च पनि यही थियो। भिडभाड र जमघट प्रतिबन्धित छ, प्रतिबन्धित गर्ने जो हो उही औपचारिक सभामा प्रमुख अतिथि बनेर भाषण गरेका भेटिन्छन् भने नागरिकले कुरीकुरी गर्ने कि नगर्ने? दर्शकवृन्द, एउटा क्वारेन्टिनमा भएको लापरवाहीले सुरुमा एउटा कुकुर मर्यो, पछि त्यही पासोमा परेर मान्छेहरू घाइते भए, तर क्वारेन्टिन सुध्रिएन। अन्तत त्यही धरापमा एकजना 23 वर्षीय महिला परिन् र उनको ज्यान गयो। क्वारेन्टिनमा रहेको बिजुलीको धरापमा करेन्ट लागेर महिला भुइँमा अचेत भएर ढलिन्। श्रीमतीको बेहाल देखेपछि उनका श्रीमान पनि बेहोस भएर ढले। तत्काल उद्धार गर्न एम्बुलेन्स आइदिएन, सुरक्षाकर्मी छैनन्, स्वयंसेवक छैनन्, गुहार माग्दा कसैले गुहार दिएनन्। ती महिलाका जेठाजुले उनलाई काँधमा बोकेर सहरमा लगे, तर बचाउन सकेनन्। बहुरानीलाई काँधमा बोकेर अस्पताल पुर्याउने ती जेठाजु दाजु रवि ओडको हृदय विदारक अनुभव उनकै शब्दमा आज सुन्नेछौँ। यो निकै दर्दनाक घटना आज विस्तृतमा प्रस्तुत हुनेछ। त्यही नगरपालिकाका मेयरका लागि किनिएको नयाँ गाडी र ग्यारेजमा बिग्रिएर थन्किएको एम्बुलेन्स अनि महिलाको क्वारेन्टाइनमै भएको मृत्युको जवाफ मेयरसँग आज लिनेछौँ। सोधिनेछ, एम्बुलेन्स जेसुकै होस् मेयर साहब, तपाईँको गाडी नयाँ गाडी त ठिकठाक छ नि? त्यसमा आज मेयरसँगको सवाल जवाफ एकछिनमा जोड्नेछु। कान्तिपुर दैनिकमा कार्यरत पत्रकार बलराम बानियाको शव प्राप्त भएको छ। उनको मृत्युबारे प्रहरीले खुलाएका प्रारम्भिक विवरणहरू महानगरीय अपराध महाशाखाका प्रमुख दीपक थापाबाटै हामीले सुन्नेछौँ। पत्रकार बानियालाई त्यो दिन बल्खुमा देख्नेहरूले दिएको बयान, प्रहरीले उनलाई भेट्दाको अवस्था र उनको शव पहिचान कसरी भयो भन्ने विस्तृत जानकारी आजको कार्यक्रममा हुनेछ। समय पुग्यो भने अन्य रिपोर्ट पनि हुनेछन्। त्योभन्दा पहिले प्रहरीको त्यो पत्रकार सम्मेलनवाला भिडियोको त्यो भिडभाडको एक नम्बरको जुन दृश्य हामीले अघि हेऱ्यौँ, अलिकति त्यसबारे थप कुरा गर्न आवश्यक छ। त्यसपछि पत्रकार बलराम बानियाको मृत्यु र क्वारेन्टाइनको नारकीय यथार्थमा हामी जाउँला। गोङ्गबुमा एक महिलाले आफ्नै कोठामा पुरुषको हत्या गरेर उसको मृत शरीरबाट टाउको र खुट्टा काटेर टुक्र्याएर सुटकेस र जेब्रा झोलामा दुई भाग लगाएर सब घर नजिकै फालेकी थिइन्। सुन्दै पनि जिउ काँप्ने त्यही जघन्य अपराधको घटनाबारे जानकारी दिन प्रहरीले पत्रकार सम्मेलन गरेको थियो। यहाँ लागेको यो भिड पत्रकार र प्रहरीको हो। स्थान हो महानगरीय प्रहरी परिसर काठमाडौँको। अगाडि सेतो सोफाको विशेष आसन प्रहरीका उच्च अधिकारीका लागि व्यवस्था गरिएको छ। सोफाको छेउमा कुर्सीमा अनुसन्धानमा संलग्न अन्य प्रहरी अधिकारीहरू बसेका छन्। अगाडि ठेलमठेल अवस्थामा क्यामेरा र पत्रकारहरू छन्। ठुला अधिकारीका लागि जसरी हुन्छ विशेष आसन अर्थात् सोफाको व्यवस्था गर्ने अक्कल त देखाइयो, तर कोरोनाबाट बच्नका लागि भौतिक दूरी कायम गर्न पटक्कै अक्कलको प्रयोग भएन। प्रहरी अधिकारीहरू नै टाँसिएर बसेका देखिन्छन्। पत्रकारतर्फको हालत त लज्जास्पद नै छ। प्रहरीको कुनै आकस्मिक पत्रकार सम्मेलन थिएन यो। घन्टौँ पहिले पत्रकारहरूलाई खबर गरिएको थियो। पर्याप्त समय लगाएर तयारीसहित आयोजना गरिएको पत्रकार सम्मेलन थियो यो। त्यहीमा पनि प्रहरीले आफ्नो विवेक शून्य व्यवस्थापनको यो स्थिति देखायो। ठुलो सभा हलमा सम्भावित उपस्थित सङ्ख्याको पूर्व आकलन गरेर पर्याप्त तयारीसहित सामाजिक दूरी कायम गरेर यस्ता कार्यक्रम गर्न सकिने थियो। खिच्ने क्यामेरा पर्सनहरूको एउटा घेरा र लेख्ने सोध्ने पत्रकारहरूको अर्को घेरा व्यवस्थापन गर्न सकिन्थ्यो। निश्चित मापदण्डका आधारमा फ्रन्टलाइनमा दृश्य उतार्ने र त्यसभन्दा टाढा रिपोर्टरहरू रहने र विवरण उतार्ने गरी सिट प्लानको व्यवस्था गर्न सकिन्थ्यो। प्रत्यक्ष प्रसारणको व्यवस्था गरेर सबै मिडियाले त्यसबाटै दृश्यसहित विवरण लिन सक्ने अर्को व्यवस्था पनि गर्न सकिन्थ्यो वा प्रहरीले सूचना र दृश्यको रेकर्ड मिडियालाई इमेल, पेनड्राइभ वा अन्य कुनै विधिबाट उपलब्ध गराउन सक्ने व्यवस्था पनि गर्न सकिन्थ्यो। थप सूचना एवं जिज्ञासा यदि कसैलाई लागेको छ भने पनि भौतिक दूरी कायम गरेर प्रश्नोत्तर गर्ने व्यवस्था पनि हुन सक्थ्यो। यो प्रहरीको पत्रकार सम्मेलनमा मात्रै होइन, जुनसुकै सार्वजनिक सभा सम्मेलनका लागि यो विधि अपनाउन सकिने थियो। उपल्ला हाकिम बस्नका लागि सोफा व्यवस्थापन छुटेको छैन, हाकिमका लागि चुस्त आसन व्यवस्थापन गरिएकै छ। तर नेपाल प्रहरीले कोरोना सावधानी अपनाउन यति बेला जे महत्त्वपूर्ण थियो त्यही छुटायो। त्यो होस र विवेक थियो, त्यो प्रहरीले देखाउन सकेन। सेतो सोफा छुटेन, विवेक छुट्यो। आफैले नियम पालना गराउने निकायले यो तहको लापरवाही र अव्यवस्था प्रदर्शन गरेपछि अरूलाई कुन नैतिकताले नियमको पाठ पढाउने र कारवाही गर्ने होला? प्रहरीको मात्रै होइन, स्वास्थ्य मन्त्रीदेखि कृषि मन्त्री सहभागी भएका कार्यक्रममा सावधानी नअपनाइएका दृष्टान्तहरू समाचारमा आएका छन्। अघिल्लो कार्यक्रममा हामीले कृषि मन्त्री सहभागी एउटा उद्घाटनको समारोहको दृश्यको एउटा हामीले रिपोर्ट नै प्रस्तुत गरेका थियौँ। भर्खर हामीले हेरि पनि हाल्यौँ कि कोरोनाबारे दैनिक सूचना र सचेतना बाँड्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता दर्जनौँ टिभीमा लाइभ प्रस्तुत हुने प्रेस ब्रिफिङमै नाक कोट्याउँदै गरेको देखिन्छ, जसले होसपूर्वक नियम पालना यसरी गर्नुपर्छ है भनेर नमुना डमी प्रस्तुत गर्नुपर्ने थियो। उनीहरूबाटै बेहोसीको हद पार हुन्छ भने उहाँहरूलाई जो अगुवा उही डडडट भन्ने उखान स्मरण गराउनु यति बेला सान्दर्भिक हुनेछ। त्यसो त हरेक घटनाका सकारात्मक र नकारात्मक दुवै पाटा हुन्छन्। स्वास्थ्य प्रवक्ताले नाक कोट्याएको दृश्य धेरैका दिमागमा छाप बनेर बसेको छ। कोरोनाबाट बच्नका लागि सकभर नाक, मुख र आँखा छुने काम नगरौँ भन्ने सन्देश दिनेले नै असावधानी बस नाक कोट्याएको यो घटना निकै चर्चित बनेको छ। धेरैको दिमागमा नाक कोट्याउन हुन्न है भन्ने ज्ञान थप गाढा बनेको छ। होसपूर्वक कोरोना सावधानीका विधि उपाय अपनाउनका लागि यो दृश्यले सबैलाई सचेत नै गराउनेछ भनेर हामीले सकारात्मक रूपमा नै मानिदिउँ। तर पाठ सिक्न र सिकाउनका लागि यस्तै हरकत गर्नुपर्छ भन्ने तर्क र मत राख्न खोजेको भने पटक्कै होइन है, म चाहिँ त्यो स्पष्ट पार्न चाहन्छु। अब पत्रकार बलराम बानियाँ बारे आज उनी कार्यरत कान्तिपुरकै समाचारलाई पहिले यहाँ हुबहु म प्रस्तुत गर्छु र त्यसपछि प्रहरीको कुरा सुन्नेछौँ। कान्तिपुरमा लेखिएको छ, 2 दिनदेखि परिवार र कार्यालयसँग सम्पर्कविहीन भएका कान्तिपुर दैनिकका सहायक सम्पादक बलराम बानियाँको दुखद निधन भएको छ। महानगरीय अपराध महाशाखाका एसएसपी दीपक थापाका अनुसार बानियाँको मृत शरीर मङ्गलबार बिहान 11 बजेतिर मकवानपुरको सिस्नेरी स्थित मान्डु जलविद्युत परियोजना क्षेत्रमा फेला परेको हो। हाल उनको शव हेटौडा अस्पतालमा राखिएको छ। बानियाँ सोमबार दिउँसोदेखि सम्पर्कविहीन भएका थिए। उनी पछिल्लो पटक राजधानीको बल्खु चोकमा सोमबार करिब 3:45 बजे देखा परेको प्रहरीले जानकारी दिएको छ। बल्खुमा प्रहरीको गस्ती टोलीले सोमबार दिउँसो देखेपछि उनलाई सोधपुछ गरेको थियो। त्यसपछि उनी घर जाने भन्दै बल्खु खोलाको पुलमुनि गएको देखिएको प्रहरीले जानकारी दिएको छ। एसएसपी थापाका अनुसार बानियाँ पुल मुनि जाँदै गर्दा उनको जुत्ता हिलोमा अड्किएको र त्यसपछि खोलाको पानीमा लडेपछि स्थानीयले उद्धार गर्ने प्रयास पनि गरेका थिए, तर पानीको अत्याधिक बहावले गर्दा उद्धार गर्न नसकेको स्थानीयले बताएका छन्। त्यसबेला उनको पहिचान खुल्न सकेको थिएन। बानियाँले सोमबार दिउँसो करिब 1 बजे काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले लेखेको एउटा लेख पठाएको जानकारी कार्यालयलाई कान्तिपुरमा गराएका थिए। त्यसपछि उनी सम्पर्कमा थिएनन्। कोभिड-19 को सङ्क्रमणका कारण कान्तिपुरका अधिकांश सम्पादकीय कार्य घरबाट भइरहेका छन्। यति बेला बानियाँ पछिल्लो पटक एक दशकभन्दा अघिदेखि कान्तिपुर दैनिकमा कार्यरत थिए। त्यसअघि पनि उनले कान्तिपुर नागरिक लगायतका पत्रिकामा सम्बद्ध रहेर पत्रकारिता गर्दै आएका थिए। उनका श्रीमती र एक छोरा र एक छोरी छन्। यो थियो कान्तिपुरमा आएको समाचार। यसबारेमा विस्तृतमा जानकारी लिन मैले आज महानगरीय अपराध महाशाखाका प्रमुख दीपक थापासँग फोनमा कुराकानी गरेको छु, यो सुनौ।
हेटौडामा त्यो खोलाले बगाएको अवस्थामा उहाँको लास फेला पर्यो होइन।
हजुर।
अब खोलाले बगाएको विषयमा चाहिँ अस्ति चाहिँ एउटा पुरुष व्यक्ति खोलाले बगायो भनेर खोजी तलासी गरेको भयो हाम्रो प्रहरीले पनि यो 26 गते होइन दिउँसो।
हजुर।
अब उहाँ चाहिँ त्यहाँ चाहिँ अब पिसाब फेर्न के गर्न जानुभयो थाहा भएन, हिँड्दै आउनु भएको रहेछ।
हजुर।
त्यहाँ चाहिँ खोलामा अब त्यो चिप्लिएर खोलामा पर्नुभएको जस्तो देखिन्छ।
कहाँनिर घटनास्थल चाहिँ खोलामा परेको चाहिँ कहाँ?
ठ्याक्कै बल्खु खोला छ नि, बल्खु बागमती खोला, तरकारी बजार छ नि, ठुलो पुल छ नि चक्रपथ हो, त्यही मुनि उहाँ
ए हजुर। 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 अनि यो घटनाक्रम चाहिँ हाम्रो प्रहरीले नै देख्नु भएको कि के रहेछ यो?
होइन। त्यहाँ यस्तो भयो, 26 गते अस्ति सोमबार 3:45 समयमा एउटा पुरुष व्यक्ति खोलामा खस्यो भनेर रिपोर्ट के अरे कन्ट्रोलमा फोन आयो।
हजुर। हजुर। हजुर।
फोन आएपछि अब त्यहाँका स्थानीयले पनि त्यसलाई निकाल्नलाई उहाँलाई गरे, कोसिस गरे।
हजुर।
जुत्ता बाहिरपट्टि नै रहेछ, हिलामा रहेछ जुत्ता चाहिँ नि, खोलाको छेउमा हिलो थियो।
हजुर। हजुर।
त्यसपछि प्रहरी त्यहाँ कालीमाटीको प्रहरी सहितको डिएसपी सहितको टोली अनि सशस्त्रको टोली, आर्मीको टोलीले अब खोलामा बगायो भनेर त्यो पुरुष व्यक्तिको खोजी गर्नलाई उनीहरू चोबारसम्म पुगे।
हजुर। ए हजुर।
सुन्दरी घाटमा पनि सेतो कपडा लगाएको अब बगाइराखे पाइयो।
हजुर।
अनि त्यसपछि त्यो अब के अवस्था भएन होइन, उता यता त अब बगायो भन्ने भयो, अनि अन्त चाहिँ यो को हुनसक्छ भनेर परिपत्र चाहिँ गर्यो।
हजुर।
तर अब अहिले चाहिँ उहाँ बलराम बानियाँजी चाहिँ त्यही दिनमा 1 बजेदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको भन्ने हिजो हामीलाई खबर आएको थियो।
हजुर।
त्यो आधारमा आज सर्च गरेर खोज्दै जाने क्रममा चाहिँ त्यहाँ यो ठाउँबाट एउटा मान्छे चाहिँ बगाएको थियो भन्ने आयो। अनि उहाँको जुत्ता भेटिएको थियो, त्यो दिनको जुत्ता के अरे कालीमाटीमा थियो, त्यो जुत्ता चाहिँ उहाँको छोरीलाई देखाइयो।
ए हजुर।
अनि यो बुवाकै जुत्ता हो भन्ने भएपछि ओहो उहीँ हो कि भन्ने भयो।
हजुर।
त्यसपछि हेटौडामा कुनै त्यस्तो लास बगाएर आएको छ भनेपछि यस्तो यस्तो छ भन्ने भयो। त्यहाँबाट फोटो पठाउनु लाउँदा र यहाँ आइडेन्टिफाई गर्दाखेरि उहाँकै देखियो र अब यस्तो भएको खोलाले बगाएको हो।
ए बग्दाको अवस्थाको बारेमा पनि समय के रहेछ सर उहाँको स्ट्याटस चाहिँ?
उहाँ हिँड्दै हिँड्दै आउनु भएको थियो होइन।
हजुर।
कलङ्कीदेखि हिँड्दै आउनुभएको 15 बजेर भनेको दिनको 3:23 बजे बल्खुको सिसिटिभीले के अरे बल्खु पुलमाथि उहाँ हिँडिरहेकै अवस्था हो।
हजुर। ए
हिँड्दै मास्क नलगाइकन हिँड्दै आउनुभएको, घर जानलाई हिँड्या भनेर पुलिसले सोद्धा म घर जान हिँड्या किन मास्क नलाउनु भएको भने होइन ती नजिकै मेरो घर अब ती तिनकुने हो, हिँड्दैछु भनेर हिँड्नु भएको हो। त्यति अब देख्ने प्रत्यक्ष देख्नेहरूसँग हामीले चाहिँ कागज गरेका छौँ।
अनि परिवारले यो घटनाक्रमको बारेमा अरू केही शङ्का गरेर अथवा अरू केही गुनासो सहित प्रहरीमा केही उजुरी पनि छ कि परिवारको तर्फबाट?
केही छैन त्यस्तो अहिले।
पत्रकार बलराम बानियाको मृत्युको खबर आज सार्वजनिक भएको छ। उनको मृत्युको घटनामा प्रारम्भिक अनुसन्धान गरिरहेको प्रहरीको तर्फबाट अहिलेसम्मको विवरणहरू जानकारी दिँदै महानगरीय अपराध महाशाखाका प्रमुख दीपक थापा। दर्शकवृन्द, अब क्वारेन्टिनमा भएको लापरवाहीको विषयलाई यहाँनिर जोडौँ। कञ्चनपुरको कृष्णनगर नगरपालिका वडा नम्बर 6 मौरीफाँटको महाकाली उच्च माविमा रहेको क्वारेन्टिनमा करेन्ट लागेर राधा ओडको मृत्यु भएको छ। भारतबाट गाउँ आएकी उनी परिवारका सदस्य सहित काखे छोरी लिएर क्वारेन्टिन छिरेकी थिइन्। छोरीलाई स्तनपान गराउनु अघि उनी सफाइका लागि धारामा पुगिन्। क्वारेन्टिनका लागि पानी तान्न मोटर जडान गरिएको हाते पम्प थियो त्यहाँ। उनलाई त्यसमै करेन्ट लाग्यो र उनी भुइँमा पछारिएर बेहोस भइन्। यही धरापमा परेर एउटा कुकुर यसअगाडि मरेको थियो, अरू मान्छे पनि यही धरापमा घाइते भएका थिए। तर क्वारेन्टिन व्यवस्थापनले यो धराप सुधार गरेन। यता दुधे बच्चा छोरी आमा खोज्दै, उता आमा करेन्ट लागेर जीवन मरणको दोसाँधमा। श्रीमतीको बेहाल अवस्था देखेर उनका पति पनि मूर्छित भए। काली लाग्दो घटनाक्रम त्यसपछि अब सुरु हुन्छ। क्वारेन्टिनभित्र एउटा लापरवाही थियो, करेन्टको धराप त्यहाँ सुधारिएको थिएन, त्यसको शिकार बनिन् राधा। लापरवाही र अव्यवस्था एवं अमानवीय व्यवहारका डरलाग्दा चरणहरू त्यसपछि पनि एकपछि अर्को गर्दै थपिँदै जान्छन् र अन्तत राधाले संसार छाड्छिन्। यो प्रतिनिधि घटनाको कसीमा हाम्रा क्वारेन्टिनहरूको बेहाल अवस्था बुझ्ने प्रयास गर्नुहोला। राधालाई अस्पताल पुर्याउन जेठाजु रवि ओडले निकै गुहार मागे, एम्बुलेन्स व्यवस्थापन गर्न पुकार लगाए, एम्बुलेन्स बिग्रिएको छ भनियो। भारतबाट आएका भनेर कोरोना डरले धेरै नजिक पर्न मानेनन् धेरैजनाले। क्वारेन्टिनमा न त प्राथमिक उपचारको केही व्यवस्था छ, न त स्वास्थ्यकर्मी छन्, न त सुरक्षाकर्मीको भरोसा नै त्यहाँ छ, उपस्थिति छ, न त अस्पतालको कुनै त्यहाँ व्यवस्था छ, न आपतकालमा सघाउने स्वयंसेवक छन्, न त क्वारेन्टिन व्यवस्थापकहरू नै त्यहाँ भेटिन्छन्, न त जनप्रतिनिधिहरू छन्। एम्बुलेन्स बिग्रिएको भनिए पनि मेयर र उपमेयरदेखि वडा अध्यक्षसम्मका लागि गाडी चुस्त दुरुस्त हर पल स्ट्यान्ड बाई हुन्छन्। मेयरका लागि नयाँ गाडी किनिएको धेरै भएको छैन। कोरोना सुरु भएपछिको कठिन यो बेलामा पनि नगरपालिकाले गाडी किनेको भनेर समाचार नै बनेका थिए। जेठाजु रविले सबैतिर हार गुहार गरे, न त अस्पताल लैजाने एम्बुलेन्स जुट्यो, न त अरू कुनै गाडी त्यहाँ प्राप्त भयो, न त मूर्छित अवस्थामा ढलेकी बुहारीलाई उठाएर अस्पताल लैजान कसैको साथ नै जुट्यो। उनले प्रहरी र क्वारेन्टिन व्यवस्थापन समितिका अध्यक्ष एवं वडा सदस्य चन्द्रकान्त भण्डारीलाई पनि खबर गरेका थिए। प्रहरीमा पनि उनले मद्दत मागे, तर उनले गुहार र उद्धार पाउन सकेनन्। केही उपाय नलागेपछि जेठाजु रवि आफैले बुहारी राधालाई काँधमा बोकेर हिँडे अस्पतालतर्फ। बीच बाटोमा मोटरसाइकलमा प्रहरी पनि भेटिएका थिए। उनले प्रहरीसँग पनि गुहार लगाए, मोटरसाइकलमा पुर्याइदिनका लागि आग्रह गरे, मोटरसाइकल दिनुहोस् बरु मै आफै चलाएर बुहारीलाई हस्पिटल लान्छु भनेर पनि त्यहाँ अनुरोध गरे, तर प्रहरीले मोटरसाइकल दिएनन्। 2.5 किलोमिटर, लगभग 3 किलोमिटर लामो बाटो सडकमा बुहारीलाई काँधमा बोकेर उनी पुगे गुलरिया बजार। उनलाई आशा लागेको थियो कि गुलरियामा त कम्तीमा एम्बुलेन्स वा गाडी प्राप्त हुनेछ, तर पाएनन्। अटो रिक्सामा अत्तरियाको पद्मा अस्पताल उनले बुहारीलाई लगे। अस्पतालले उपचार गर्न नसक्ने भन्दै धनगढी स्थित सेती प्रादेशिक अस्पताल लैजान भन्यो। प्रादेशिक अस्पताल त लगियो, तर निकै ढिला भइसकेको थियो। डाक्टरले बेलुका 5 बजे राधालाई मृत घोषणा गरे।
डाक्टरले समयमै बिरामीलाई ल्याउन सकेको भए बचाउन सकिन्थ्यो भन्दै उल्टै जेठाजुलाई किन ढिला गरेको भनेर प्रश्न सोझ्याए। एउटा लाचार जेठाजु, ती एक वर्षे दुधे बच्चीका जेठो बुवा, ठुलो बुवा, भारतबाट घर आएको परदेशी र यो देशको नागरिकता बोकेको एउटा नेपाली नागरिकले भोग्यो कहाली लाग्दो अव्यवस्थाको नारकीय यथार्थ। राधाले संसार छाडिन्, दुधे बच्चीले आफ्नो आमा गुमाइन्। बुहारी रानी, बहुरानी, उहाँले भनेकै शब्द, बहुरानीलाई बचाउन जेठाजु दाजु रवि ओडले गरेको प्रयास र उनको पीडा उनकै मुखबाट सुनौ। त्यसपछि मेयरसँग यसबारेमा सवाल जवाफ हुनेछ। यो संवाद सुनौ।
सबलाई बोलाए, एक एम्बुलेन्स लिएर आएछ, गाडी लिएर आएछ। लगभग 1 घन्टा 1.5 घन्टासम्म कोही आएन। म जेठाको मान्छे मेरो आफ्नै बौरानीलाई बोकेर 1-2 किलोमिटर लिएर वहाँबाट एक अटो आएर अटोबाट म सिधा पद्मा गएँ। पद्माबाट धनगढी सेवामा गएँ। वहाँ जान्छ बित्तिकै त उनको मृत्यु भइगयो। जो मान्छे पुलिसवालालाई फोन, एम्बुलेन्स त धनगढी छ, अहिले आमदायक हुँदैन भनेर यस्तो लापरवाही कारणले यो बात ज्यान गएछ। जहाँ जो क्वारेन्टाइनको जो माहौल छ कि सब जङ्गल जस्तो, तार पनि तलै थियो, माथि पनि थिएन, तलै थियो, खुल्ला तार, नाङ्गो तार, खुल्ला तार थियो।
ए, अनि तपाईँलाई चाहिँ प्रहरीसँग मोबाइल के अरे मोटरसाइकल हुँदा हुँदै पनि मोटरसाइकल माग्दा पनि दिएन।
हुँदा हुँदा उसले क्या भने मेरो गाडी 3 जना, मेरो गाडी खराब तान्ने होइन, मेरो गाडी ऊ छ भने एउटा भन्यो, बिगडेको छ भन्यो।
अनि तपाईँलाई एम्बुलेन्स चाहिँ किन आएन त? एम्बुलेन्स किन आएन?
एम्बुलेन्स पनि आएन, एम्बुलेन्स पनि आएन। उहाँ लगातारै आधा घन्टा सबलाई मान्छे गाउँहरू मान्छेलाई बोलायो, मेरो आमा रुन लाग्यो, यसलाई मेरो बुहारीलाई बचायो बचायो भने म हम सब जोत लाग्यो, जसरी पनि अटो ल्याएर हम अटोलाई बोकेर ल्याएको छ। कोही मान्छे पनि आएन, पुलिस आएन, के पुलिस आएर पनि केही गरेन। म जेठा जस्तो मान्छे 2-3 किलोमिटर गएर आफ्नै बोरानी लिएर एक अटोवाला आएको थियो, उनलाई रोकेर हामीले पर उहाँ गयो। अब उनलाई त बचाउन सकिनँ। के गर्दैछ, हामीलाई न्याय चाहियो। यो लापाको कारण एक ज्यान गएको छ, यही लापालाई अर्को दिन त उहाँ क्वारेन्टाइन बस्छ, ऊ पनि मध्य हामीतिर न्याय चाहियो।
कति?
ऊ बच्ची, ऊ बार ऊ बच्चीको सानो बच्ची, 1 वर्षको बच्ची, ऊ रातभरि रुन्न छ। अब उहीको आमा कहाँदेखि लिएर आउँ हामीले भने ऊ भाइ पनि त्यस्तै बेहोस हालमा छ, ऊ होस पनि केही छैन।
रवि ओड जेठाजु जसले बुहारीलाई क्वारेन्टिनबाट सहरसम्म लगे, सहरको अस्पतालले पनि उपचार सम्भव नभएको भनेर अर्को फेरि प्रादेशिक अस्पतालमा पठाए र त्यहाँ पुर्याए र अन्तिममा पनि उनले जति प्रयत्न गरे पनि बुहारीलाई बचाउन सकेनन्। उनी भन्दै थिए कि भाइको बेहाल छ, एक वर्षे त्यो सानो बच्चीको बेहाल छ, आमा खोज्दैछन्, हामीले आमा कहाँबाट ल्याउने। उनले भन्दैछन् न्याय चाहियो, क्वारेन्टाइनको अव्यवस्था र लापरवाहीले हामीले बुहारी गुमाएका छौँ र यस्तो घटना अरू कसैलाई नपरोस्। अब एउटा ब्रेकका लागि रोकिन्छौँ। ब्रेकपछि आज नगरपालिकामा, कृष्णपुर नगरपालिकामा प्रदर्शन तोडफोड पनि भएको छ, त्यो दृश्य र मेयरसँगको संवाद जोड्नेछौँ। एउटा ब्रेक। दर्शक ब्रेकपछि स्वागत छ। क्वारेन्टिनमा करेन्ट लागेपछि समयमै उद्धार नहुँदा राधाले ज्यान गुमाइन् र अहिले त्यो घटनाले कञ्चनपुरमा, खास गरी कृष्णपुर नगरपालिकामा यो घटनालाई लिएर विरोध प्रदर्शन भइरहेको छ। लापरवाही जुन हदको भयो त्यसले ज्यान गएको भन्दै त्यहाँ तोडफोड, नगरपालिकामा प्रदर्शन भएको छ र न्यायको माग गरिएको छ। त्यो दृश्य कञ्चनपुरबाट सुरेश भट्टले पठाएको यो एउटा दृश्य हेरौँ।
क्वारेन्टाइनमा बस्ने सबैको बिमा अनिवार्य गर्नुपर्ने र नगरपालिकाले खाली खुल्ला तार तारमा टेप समेत नलगाउन सक्ने नगरपालिकाले 3 करोड रुपियाँ कहाँ हालेको छ?
आइन्दा यस्ता घटना नघटुन् भनेर।
क्वारेन्टाइनको नाममा कहाँ हालेको? त्यो 3 करोड रुपियाँको खर्चको विवरण सार्वजनिक गर्नुपर्ने।
दर्शकवृन्द, कृष्णपुर नगरपालिकामा भएको प्रदर्शन र त्यहाँ प्रदर्शनकारीहरूको माग र आज कृष्णपुर नगरपालिकाका मेयर कर्णबहादुर हमालसँग यसै विषयमा मैले टेलिफोनमा प्रश्नहरू सोधेको छु र यो घटना प्रकरणको बारेमा उनको यो जवाफ सुनौँ।
सानो 6-7 महिनाको बच्चा लगायत आइपुग्नु भएको अत्यन्तै यो दुःखद घटना घट्यो। अब यसमा पीडित परिवार, पीडित पक्षलाई राहत दिने कुराहरू, उहाँहरूको पीडालाई सम्बोधन गर्ने कुराहरूमा हामी लागिरहेछौँ।
सुन्नु न सर, त्यो महिला अचेत अवस्थाको महिलालाई उठाएर हस्पिटल लानेसम्मको व्यवस्था भएन, एम्बुलेन्स जुटेन, मान्छेहरू काँध थाप्ने मान्छे पनि आएनन्, प्रहरी पनि पुगेन, तपाईँहरू जनप्रतिनिधि पुग्नु भएन भनिसकेपछि व्यवस्था के रहेछ भन्ने बुझ्ने त मेयर साहब?
हजुर, यो हाम्रो एम्बुलेन्स बिग्रेर के अरे सोरुममा गएको अवस्था थियो।
हजुर
अब त्यो उपलब्ध हुन सकेन।
मेयर साहब, क्वारेन्टिनबाट उठाएर गुलरिया बजारसम्म 2.5 किलोमिटर एकजना मान्छेले जेठाजुले उहाँलाई बोकेर पुर्याउनु भएको थाहा छ नि तपाईँलाई?
हामी सबै लागेका छौँ। तथापि यो कुरो मसँग आएको छैन। म विशेष कामले बाहिर छु, महेन्द्र छु।
हजुर।
मलाई 3:48 सूचना अधिकारीले फोन गर्नुभएको छ। तथापि सबै त्यहाँ छ। अब यो जेठाजुले नै अब त्यो बोकेर यो बजारसम्म ल्याएको कुरा मैले पहिलोपटक सुन्दैछु।
ए, तपाईँलाई थाहा थिएन यो घटनाक्रमको बारेमा? तपाईँले भनेपछि बुझ्नु भएकै रहन्छ, सबैतिर मिडियामा आज देशले थाहा पाइसक्यो।
यो सबै घटनाक्रममा बुझाएको छु मैले।
हजुर।
उहाँले त्यो भने तापनि हाम्रो जनप्रतिनिधिहरू, हाम्रो सुरक्षा निकायको सुरक्षाकर्मीज्यूहरू त्यो खबर पाउने बित्तिकै पुग्नु भएको छ।
मेयर साहबले भनिदिनु पर्यो, एम्बुलेन्स हाम्रो कति समयदेखि बिग्रिएर बसेको थियो मेयर साहब?
शुक्रबारबाट बिग्रेर बसेको थियो।
त्यो एम्बुलेन्स जस्तो चिज त घन्टा 2 घन्टामै तत्काल।
यो त्यो बनाउने ठाउँमा सोरुममा पालो पाउनु पर्यो, त्यसले चाहिँ बनाइदिनु पर्यो।
हजुर।
छिटो छिटो हामीले बनाउनु लागि भनेको थियौँ। शुक्रबार सोरुम बन्द हुँदो रहेछ।
एम्बुलेन्सको अवस्था जे जे भए पनि बिग्रिए पनि मेयर साहब चढ्ने गाडी त ठिकठाकै छ नि।
म चढ्ने गाडी ठिक छ। म चाहिँ मिटिङमा काम विशेषले बाहिर छु हिजो।
अनि मेयर साहबहरूको उपमेयरको पनि त गाडी छ, अपरचटमा उहाँले हार गुहार गर्नुभयो, प्रहरीलाई खबर गर्नुभयो, क्वारेन्टाइन व्यवस्थापकलाई गर्नुभयो।
हामी
कहिलेकाहीँ त अब सार्वजनिक पनि जुटेन, एम्बुलेन्स पनि खराब छ भनिसकेपछि त कहिलेकाहीँ जनप्रतिनिधिले आफ्नै गाडीको व्यवस्था गरिदिने पनि त यस्तो बेलामा त आवश्यक पर्छ होला।
गाडी लगेर काम विशेषले मिटिङमा महेन्द्र गएको छु। म चाहिँ यता छैन। अब त्यो खबर आइसकेपछि उपमेयर चढ्ने गाडी लगेर जानुभएको छ हाम्रो सूचना अधिकारी लगायतको वडाध्यक्षहरू अनि सुरक्षाकर्मीको असै साहबहरू जानुभएको छ।
त्यो त जे नहुनु थियो त्यो भइसकेपछि गएर त अब त्यसको केही अर्थ भएन। जुन बेला आवश्यक थियो त्यो बेलामा उहाँहरूले हार गुहार पाउनु भएन मेयर साहब, होइन?
अब यो खबर पाउने बित्तिकै सबै अपडेटमा सबै लागेको छ। त्यसमा त्यहाँ चाहिँ
नै हजुरले भन्नुभएको कुरामा के तालमेल मिलेन भने क्वारेन्टिनबाट 2.5 किलोमिटर काँधमा बोकेर गुलरियामा पनि एम्बुलेन्स र सवारी साधन नजुटेपछि अटो रिक्सामा फेरि तपाईँको अत्तरिया पुर्याउनु पर्ने जुन भयावह जुन भोगाई छ नि त्यो त।
अब मसँग त सूचना अधिकारीबाट खबर आएको छ, मसँग त्यस्तो आएको छैन।
हजुर
अब त्यतिखेर सुनवाई भएको होइन, त्यो ढिला गरेको त्यो लापरवाही हो।
हजुर।
तर मलाई लाग्छ, मलाई खबर आउने बित्तिकै सबै कुराहरू निर्णय, सबै कुराहरूको तयारी साथ मैले गराएको छु।
अब मेयर साहब एउटा घटना भइसक्यो, नहुनु थियो, अब यस्तै घटनाहरू अरू क्वारेन्टिनमा पनि यही हालत नहोला भन्ने अवस्था त हामीले कसरी गर्ने त? त्यहाँ त के स्वास्थ्यकर्मी छ भन्ने कसरी हामी एस्योर हुने? त्यहाँ सुरक्षाकर्मी हुन्छन्, त्यहाँ स्वयंसेवक हुन्छन्, त्यहाँको एम्बुलेन्स ठिकठाक हुन्छ, त्यहाँ प्राथमिक उपचारको व्यवस्था हुन्छ, त्यहाँका स्थानीयहरू क्वारेन्टाइन व्यवस्थापनका मान्छेहरू चाहिँ आपतकालमा चाहिँ सहयोग गर्नका लागि जुट्छन् भन्ने कुरा कसरी विश्वास गर्न सकियो त मेयर साहब?
अब तपाईँले भने जस्तै यो अब WHO को मापदण्डमा, अब सङ्घीय सरकार प्रदेश सरकारको मापदण्डमा सबै व्यवस्थापनको पक्षमा स्थानीय सरकारको स्थानीय स्रोत साधनको अभावमा त्यो सम्भव छैन।
कि त मेयर साहब उहाँहरूले भन्नु पनि भएको रहेछ कि हामीलाई क्वारेन्टाइनमा राम्रो व्यवस्था हुँदैन भने हामी घरमा परिपक्व ढङ्गले आइसोलेसनमा बस्छौँ, क्वारेन्टाइन घरमै म्यानेजमेन्ट गर्छौँ, बरु तपाईँहरू अनुगमन गर्न आउनुहोस्, हामी जिम्मेवार हिसाबले बस्छौँ भनेर उहाँहरूले भन्नु पनि भएको रहेछ। अब हामीले क्वारेन्टाइनमा सुरक्षा पनि दिन नसक्ने, सङ्क्रमणको जोखिम उस्तै हुने, भवितव्य पर्दा हारगुहार नपाउने स्थिति छ भने त क्वारेन्टाइनमा राख्नुभन्दा त मान्छेहरूलाई त बरु घरमा चाहिँ मोनिटरिङ गरेर हामीले निगरानी बढाएर त्यो मोडलमा चाहिँ पो जानुपर्ने हो कि तपाईँको अनुभव के छ यसमा?
धेरै हामी विश्वासमा छैनौँ, किनभने होम क्वारेन्टाइनमा बस्दा चाहिँ होम क्वारेन्टाइन अप्नाउनु पर्ने विधिहरू धेरैले नअपनाएको कुराहरू गाउँ समाजबाट, छिमेकीबाट उहाँहरू चाहिँ निर्बाध रूपमा हिँडडुल गर्ने, अब यो बजार निस्किने अनि जमघटमा जाने कुराहरू हामीसँग आएका छन्।
हजुर
त्यस कारणले पनि होम क्वारेन्टाइन भन्दा अब यो क्वारेन्टाइनमा नै बस्नुपर्छ भन्ने अनुरोध आग्रह चाहिँ हाम्रो हो।
हजुर।
अहिलेसम्म पनि ग्रामीण परिवेशको नगरपालिका हो, हामीसँग त्यस्ता खालका भौतिक संरचनाहरू घरमा बस्ने छुट्टै होम क्वारेन्टाइनै अथवा होम आइसोलेसनकै समस्या चाहिँ छ। त्यस कारणले अब तपाईँहरूले त्यहाँ बसेर अब यो समुदायमा सङ्क्रमण फैलाउनभन्दा हामीले बनाएका क्वारेन्टाइनहरूमा बस्दिन भनेर हामीले अनुरोध गरेका हौँ। अब केही कमी कमजोरीहरू हुन सक्छन्, हुन्छन्, अरू भवितव्य घटनाहरू घट्छन्। अब यी कुराहरूलाई अब दोस्रो पटक नदोहोरिने गरी, नघट्ने गरी कसरी फेरि थप सतर्क साथ जान सकिन्छ, यसलाई कसरी सुधार गर्न सकिन्छ, त्योतर्फ हामी जाने कुराहरूमा सचेत छौँ र सबैले त्यसरी लाग्नुपर्छ।
दर्शकवृन्द, कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयर कर्णबहादुर हमालसँग गरिएको यो कुराकानी। कृष्णपुर नगरपालिका पछिल्लो समय कोरोना सुरु भएपछि नै एउटा नयाँ गाडी खरिद गरेको मेयरका लागि भनेर त्यो मामलामा पनि चर्चामा आएको थियो। नगरपालिकाले कोरोना कालपछि यस्तो विषम परिस्थितिमा पनि आफ्ना लागि गाडी चाहिँ किनेको छ नयाँ, तर एम्बुलेन्स चुस्त दुरुस्त पार्न सकेको छैन। एम्बुलेन्स ग्यारेजमा छ। एम्बुलेन्स जस्तो चिज यस्तो बेलामा कति बेला चाहिन्छ, अपर्झट चाहिन्छ, जसरी राधालाई चाहिएको थियो। एम्बुलेन्सको अवस्था अपडेट छैन, एम्बुलेन्स चुस्त दुरुस्त छैन, तर मेयरका गाडी, उपमेयरका गाडी, जनप्रतिनिधिहरूका गाडी भने चुस्त दुरुस्त छन्, तर ती जनताका काममा यस्तो बेलामा उपयोगमा आउँदैनन्। यो एउटा क्वारेन्टिनको बेहाल अवस्था, क्वारेन्टिनको लापरवाही र हाम्रो स्थानीय तहमा क्वारेन्टिन व्यवस्थापनमा देखिएका कमजोरीहरूलाई प्रतिनिधित्व गर्ने एउटा यो प्रतिनिधि घटना हो, जसले नेपालका समग्र देशका खास गरी ग्रामीण भेगका क्वारेन्टिनहरूको यस्तै हालत रहेको छ। यो एउटा यो घटनाले बताउँछ। 5-6 महिना हामीले समय बिताइसकेका छौँ कि क्वारेन्टिनको हामीले अनुभव लिइसकेका छौँ। क्वारेन्टिन व्यवस्थापनमा अहिलेसम्म पनि यस्ता खालका दुर्घटनाहरू, यस्ता खालका विपदहरू हामीले भोगिरहेका छौँ र समाचार बनिरहेका छन्। यही क्वारेन्टिनको कुरा गर्ने हो भने त्यही धरापमा कुकुर मरेको छ, मान्छेहरू त्यही करेन्टमा परेका छन्, तैपनि त्यसलाई सुधार गरिएको छैन। खर्च छ 3 करोड, यही कृष्णपुर नगरपालिकामा 3 करोड बजेट खर्च भएको देखाइएको छ यही कोरोना व्यवस्थापन, कोरोना नियन्त्रणका लागि, क्वारेन्टिनका लागि भनेर। तर अवस्था यस्तो छ, एम्बुलेन्स जुट्दैन, प्रहरी भेटिँदैनन्, स्वयंसेवक छैनन्, भएका मान्छेहरूमा पनि चाहिँ क्वारेन्टिनमा बसेको जसलाई चाहिँ कोरोना पुष्टि नै भएको छैन उसलाई छुन डराइएको छ, उसको शरीरलाई ऊ बिरामीलाई उठाउन पनि मान्छेहरू तयार छैनन्। स्वयंसेवकलाई हामीले सचेतपूर्वक त्यहाँ के के गर्न हुने, के के गर्न नहुने एउटा सचेतनाको अभाव देखिन्छ, जनप्रतिनिधिहरूको सक्रियता कमजोर देखिन्छ। यस्तो अवस्था छ। न्यूनतम व्यवस्था पनि क्वारेन्टाइनमा भएको देखिँदैन। मान्छे थुन्यो, क्वारेन्टाइनमा राखेको अवस्था छ। छुन डराउने बिरामीहरू भयो भने नछोएर मान्छेहरूले अकालमा ज्यान गुमाएका छन् क्वारेन्टाइनमा, यो अवस्था छ। स्वयंसेवकलाई सचेत अवस्थामा राख्ने, स्वास्थ्यकर्मीको व्यवस्थापन गर्ने, सुरक्षाकर्मीहरूको व्यवस्थापन गर्ने जस्ता कुराहरू गर्न सकिन्थ्यो, तर त्यो समस्या देखिन्छ। यो एउटा प्रतिनिधि घटना। अब कालीकोटको एउटा दृश्य यहाँनिर प्रस्तुत हुनेछ। हजारौँ बढीको भिड छ, तर त्यो भिडमा मास्क लगाएको मान्छे भेट्न मुस्किल छ। हजारौँको भिडमा मास्क लगाएको मान्छे भेट्न मुस्किल छ। जिल्लामा लागेको मेलाको यो दृश्य हो, जहाँ बाजागाजा र नाचगान चलेको छ र जात्रा भर्न आएकाहरूको भिडले ठुलो चौर भरिएको छ। न त मास्क छ, न त सामाजिक दूरी कायम गरिएको छ। कालीकोटको त्यो दृश्य र पाल्पाको चर्चित भगवती जात्रा, आज बुधबार पाल्पामा भगवती जात्रा कसरी मनाइयो, तानसेनबाट प्राप्त भगवती जात्राका दृश्य सहितको यो एउटा रिपोर्ट हेरौँ।
कोरोनाले भूगोल चिन्दैन, गाउँ होस् वा सहर, कोरोना जताततै फैलिएको छ। तर कालीकोटका गाउँ र सदरमुकाममा कोरोना नियम बेग्लै छ। गाउँबाट सदरमुकाम आउने जो कोहीले मास्क लगाउनै पर्छ। बजार हिँडडुल गर्ने व्यक्तिले मास्क लगाएको छैन भने प्रहरीले तत्काल मास्क किन्न लगाउँछ र 100 रुपैयाँ जरिवाना पनि तिराउँछ। तर यो दृश्यमा देखिएको ठुलो भिडमा मास्क लगाउने मान्छे भेट्न मुस्किल छ। न त सामाजिक दूरी छ, न त मास्क। तर यति ठुलो जमघटसहित कालीकोटको गाउँमा मेला चलेको छ। यो दृश्य हेरौँ। यो दृश्य हो कालीकोटको खाँडाचक्र नगरपालिका वडा नम्बर 7 मा चलेको पैठ अर्थात् स्थानीय जात्राको। हरेक वर्ष जिल्लाका विभिन्न स्थानमा यस्तै पर्व एवं जात्रा मनाउने गरिन्छ। परम्परागत रूपमा चल्दै आएका धेरै चाडपर्व, जात्रा र रीतिरिवाज कोरोनाका कारणले यो वर्ष बन्द भएका छन्। तर कालीकोटमा भने भिडभाडसहित जात्रा सम्पन्न भएको छ। यता काठमाडौँका ठुला साना धेरै जात्रा कोरोनाले प्रभावित बने र जात्रा निस्कन सकेनन्। आज पाल्पामा भगवती जात्रा थियो। श्री 7 रडाउजेश्वरी भगवती जात्रामा हरेक वर्ष हजारौंको उपस्थित हुने गर्थ्यो। तर यो वर्ष औपचारिकतामा मात्रै सानो रीत पुरा गरेर पाल्पामा जात्रा सम्पन्न गरिएको छ। पश्चिम नेपालकै सबैभन्दा ठुलो जात्रा मानिन्छ भगवती जात्रालाई र यो वर्ष 202औं रथयात्रा मन्दिर परिसरमै सीमित गरेर मनाइएको छ। कालीकोटबाट मणिराज पाण्डे र पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।
दर्शकवृन्द, कोरोनाको प्रभाव सर्वत्र छ। नेपालमा मनाइने जात्रा पर्वहरूमा पनि कोरोनाको असर व्याप्त छ। आज पाल्पामा भगवती जात्रा भव्य रूपमा मनाइन्थ्यो, हजारौँको उपस्थिति हुन्थ्यो। भगवती जात्राको जुन रथ हुन्छ त्यो रथ तानसेन बजार परिक्रमा गरिन्थ्यो र त्यसमा पाल्पा आसपासका जिल्लाहरूबाट पनि ठुलो जमघट हुने यो जात्रा पश्चिमाञ्चलकै ठुलो एउटा जात्राको रूपमा पाल्पाको भगवती जात्रालाई लिइन्छ। वीरताको गाथा बोकेको यो पाल्पाको भगवती जात्रामा पहिले त राष्ट्रिय बिदा नै पनि घोषणा गरिन्थ्यो। यो चाहिँ पाल्पाको आजको जात्रा एउटा औपचारिकतामा मास्क लगाएर सुरक्षाकर्मीहरू, नेपाली सेना, सशस्त्र प्रहरी र आयोजक केही त्यहाँको उद्योग वाणिज्य सङ्घ लगायत को एउटा प्रतीकात्मक रूपमा पाल्पाको जात्रा सम्पन्न भएको छ। तर भव्य रूपमा मनाइने यो जात्रा योपालि भव्य रूपमा हुन सकेन कोरोनाका कारणले। यस्तै अवस्था काठमाडौँका थुप्रै जात्राहरूमा कोरोनाको असर देखिएको छ। काठमाडौँका जात्राहरू सम्पन्न हुन सकेका छैनन् भव्य रूपमा र यो प्रभाव देशव्यापी रूपमा हरेक क्षेत्रमा देखिएको सँगसँगै पर्व जात्रा हाम्रा संस्कृतिमा पनि त्यसको असर र प्रभाव परिरहेको छ। तर कालीकोटको जुन हामीले दृश्य हेरौँ त्यहाँ चाहिँ हजारौँको उपस्थिति छ, तर मास्क लगाएको मान्छे भेट्न मुस्किल छ। त्यही जिल्लामा सदरमुकाममा यदि आउनुहुन्छ भने त्यहाँ मास्क अनिवार्य गरिएको छ। यदि मास्क लगाएको छैन भने तपाईँलाई मास्क किनेर लगाउन पठाइन्छ र 100 रुपियाँ जरिवाना पनि तिराइन्छ। सदरमुकाममा कोरोना लाग्ने, सहरमा कोरोना लाग्ने तर गाउँमा नलाग्ने भन्ने होइन। कोरोनाले हेरिहाल्नुभयो, गाउँ सहर बजार केही पनि भनेको छैन। जुनसुकै प्रदेश जुनसुकै भूगोललाई कोरोनाले छोडेको छैन। त्यसो भएर गाउँमा कोरोनाको सचेतना, कोरोनाबाट बच्नका लागि उपाय अपनाउने मामलामा अझै पनि हामी कति कमजोर छौँ भन्ने एउटा नमुना, त्यसको उदाहरण कालीकोटको त्यो जात्रामा पनि देखिन्छ। हामी काठमाडौँलाई मात्रै केन्द्रमा राखेर नीति नियम र यहाँकै समाचार, यहाँकै विषयमा नै यही नै सम्पूर्ण नेपाल हो भन्ने हिसाबले बुझ्छौँ, त्यही अनुसार प्रस्तुत हुन्छौँ। तर अझै पनि 5-6 महिनाको यो कोरोना समय हामीले बिताइसकेका छौँ। अझै पनि गाउँ तहमा, खास गरी दुर्गम क्षेत्रमा यसको सचेतना पुग्न नसकेको त्यो झल्को दिन्छ यो कालीकोटको त्यो त्यहाँको जात्राले। आजका लागि पावर न्युजको निर्धारित समय सकिएको छ। यो श्रृङ्खलाबाट बिदा चाहन्छु, अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।